नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। भाजपाका दार्जिलिङ लोकसभा आसनका प्रार्थी राजु बिष्ट शुक्रबार आफ्नो चुनाव प्रचारमा कालेबुङ आइपुगेका थिए। यस अवधि तिनलाई कालेबुङमा भाजपा समर्थकहरूले भव्य स्वागत गरेका थिए। बिष्टले भाजपाको साङ्गठनिक कार्यक्रममा आफ्नो उपस्थिति दिएका छन्। उक्त कार्यक्रममा विभिन्न पार्टीहरू त्यागेकाहरूले बिष्टको बाहुलीबाट भाजपाको झण्डा ग्रहण गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै बिष्टले आफू गोर्खा जातिको उन्मुक्ति नभएसम्म जातिको साथमा खडा हुने बताए। यसबाहेक गोर्खाहरूलाई केवल भाजपा सरकारले मात्र न्याय दिने अनि जसको निम्ति प्रधानमन्त्री नरेन्द्र मोदीले समेत वचन दिइसकेको तिनले अवगत गराएका छन्। टिएमसी प्रार्थी गोपाल लामासँग मुद्दा नै नरहेको अनि मुद्दा नभएको व्यक्तिलाई सांसद बनाएर पठाए पनि केही फाइदा नहुने तिनले बताए। आफूहरूसँग धेरै मुद्दा रहेकाले लगातार उक्त जातीय मुद्दाहरूप्रति निष्ठापूर्ण काम गर्ने तिनले बताएका छन्।
पनि एउटा त साङ्गठनिक बैठक हो। अब चुनाव आउँदैछ, यो एउटा चुनावका अवसरमा सबै कार्यकर्तालाई भेट्नुपर्ने नै हुन्छ। यो एउटा आवश्यक कार्य नै हो। सबै बुथका अध्यक्ष, मण्डलका टिम र अनु जिल्लाका सम्पूर्ण टोलीसँग आज भेटघाट भयो र 20 दिन हामीले के गर्ने त्यो कुरामा छलफल भयो। अब त्यो सबै मेसेज हामीहरू गाउँ सुबुन हामीहरू के के विपक्षले नेरेटिभ सेट गरेका छन्, कसरी त्यसलाई सोझ्याउँदै सोझ्याउँदै अगाडि बढ्ने, किनभने हामीहरू त हेर्नुहोस् जातिका लागि हौँ, एउटा पैसाका लागि हो, हामीहरू जातिका लागि। एउटासँग मुद्दै छैन, हामीहरूसँग मुद्दै मुद्दा छ।
यो समुदायसँग त बीजेपीको राम्रो, तपाईँको राम्रो रिलेसन थियो, तर यो चुनावको बेलामा आइसकेपछि अन्त्यमा उनीहरूले गोपाल लामालाई टिएमसीलाई सघाउने निर्णय लियो। कहाँनिर माने भेजा कहाँ?
जसलाई जे मनपर्छ त्यो गर्दा हुन्छ हो। राजु विष्टलाई सोधिराख्नु पर्दैन नि, बुझ्नुभयो? त्यस्ता त्यो अब भन्दै जाँदा त्यसमा पनि धेरै फ्रेक्सनहरू छन्, त्यो छोडिदिनुहोस्। अरू कसले सघाउँदैछन् त्यो झन्।
गेजिङ जिल्लाको चारवटा समष्टिका निम्ति आज गेजिङ बजारमा एसकेएम पार्टीको विजय भव सभा तथा चुनावी प्रचार कार्यक्रम सम्पन्न भएको छ। पार्टी अध्यक्ष प्रेमसिंह तामाङ गोलेले चारवटा समष्टिका जनतालाई सम्बोधन गरेका थिए। आफ्नो सम्बोधनको क्रममा अध्यक्ष गोलेले आगामी चुनाव कुनै शक्तिले एसकेएमलाई चुनावमा जित्न सक्दैन, जनताले मन बनाइसकेको छ, कहिले 19 अप्रेल आउँछ भनेर सिक्किमे जनता पर्खिरहेका छन्, असम्भवलाई सम्भव गरेको छ, यसैले हामीले भोट माग्नुपर्ने स्थिति छैन, 5 वर्ष दिनरात गरेर सिक्किमलाई यो स्तरमा पुर्याएको छ, यसलाई बिगार्न नदिने अपिल गरेका छन्।
अमर होस्, अमर होस्, अमर होस्। एसकेएम पार्टी अमर होस्, अमर होस्, अमर होस्। धन्यवाद तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा लिन चाहन्छु। अनि 15 तारिकको दिन हामी सारा सिक्किमको एकै ठाउँ भेला हुनुपर्नेछ जोरथाङको खेल मैदानमा। तपाईँ सबैजनालाई आउन।
केन्द्रले राज्यबाट पैसा लिन्छ, तर केन्द्रले राज्यको कारण पैसा फिर्ता गर्दैन। भाजपाको उद्देश्य बङ्गाललाई वञ्चित गर्ने हो। मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगढीको जनसभामा उक्त कुरा बताएकी छन्। उनले कुचबिहारका उम्मेद्वार निशित प्रामाणिकको नाम नलिकन आलोचना गरेका छन्। कुचबिहारको तुफानगञ्जमा शुक्रबारको बैठकपछि तृणमूल नेत्री ममता ब्यानर्जीले जलपाइगुडी तृणमूलका उम्मेद्वार निर्मल चन्द्र राईको समर्थनमा जलपाइगुडी एबिपिसी मैदानमा दोस्रो सार्वजनिक सभा गरिन्। निस्सन्देह बैठक सुरु गर्नुअघि उनले आँधीको बारेमा भाजपालाई निशाना बनाए। उनीहरूले एकपछि अर्को गर्दै भाजपामाथि हमला गरेका छन्। भाजपालाई आलोचना गर्दै उनले भोट नपाएको भए एक सेकेन्ड ढिलो नगरी पैसा पीडितलाई दिने थिए, तर भोटको कारणले चाहेर पनि सरकारको पैसा दिन सक्दिन, तर जिल्ला प्रशासनले दिन सक्छ, यसका लागि निर्वाचन आयोगलाई पत्र पनि लेखेको छु भनी बताएकी छन्। लोकसभा चुनावअघि तृणमूल काङ्ग्रेसले लगातार राम्रो समाचार प्राप्त गरिरहेको छ। कामता राजवंशी परिषदपछि नागसिंह किसान आदिवासी समाजले पनि समर्थनको घोषणा गरेको छ। कामता राजवंशी परिषद र नागसिंह किसान आदिवासी समाजले लोकसभा चुनावमा उत्तर बङ्गालका सबै केन्द्रका तृणमूल उम्मेद्वारलाई समर्थन गर्ने घोषणा गरेका छन्। उत्तर बङ्गालका दुई ठूला जनजातिहरूले गरेको समर्थनको घोषणाले तृणमूलका उम्मेद्वारलाई केही थप अक्सिजन दिने कुरामा कुनै शङ्का छैन।
कमता राजवंशी परिषदका अध्यक्ष राहुल बर्मनले तृणमूल सरकारले राजवंशी समुदायको विकासका लागि सबैभन्दा बढी सोचेको, भाजपा वा अन्य कुनै दलले राजवंशी समुदायलाई ध्यान नदिएको दावी गरे। त्यही विकासलाई ध्यानमा राख्दै परिषदले तृणमूललाई समर्थन गरिरहेको बताइएको छ।
डिमांड बताया?
नहीं, इस तरह का कोई नहीं बताया गया है। पहली बार है कि हम लोग पूरे के पूरे जो बीजेपी के समर्थक थे।
क्यों? चुनाव के टाइम क्यों? नहीं, बात तो सही है, अभी बता दिया कि पिछले चुनाव में बीजेपी को साथ दिया, वो कोई आपको देखा नहीं है, इसलिए आप बीजेपी छोड़ के आप तृणमूल में आते हैं।
जी, जी। जी, जी।
लेकिन मेरा सवाल ये है, आप क्यों तृणमूल के साथ जुड़ने के लिए, सपोर्ट देने के लिए चुनाव का टाइम क्यों? तो पहले तो ममता बनर्जी तो फ्रिक्वेंटली नॉर्थ बंगाल में आते हैं, नक्सलबाड़ी या अगल बगल में घूमते ही हैं। तो उसी टाइम आप क्यों नहीं उनके साथ भेंट करके आपका डिमांड नहीं बताया?
सर जी, आपका कहना बिल्कुल सही है। उस समय शुरू से लोकसभा हो, विधानसभा हो, हम लोग कमल फूल को ही समर्थन करते रहे हैं, इसलिए वहाँ तक जाने का हम लोग का कोई औचित्य नहीं बनता है और ना ही हम लोग गए हैं इसलिए। और इस समय जो गोपाल लामा जी से जुड़े जब से, तब से उन्होंने हम लोग को एक आश्वासन दिया है, एक मार्गदर्शन अभी भी कर रहे हैं, इसलिए उनके ऊपर विश्वास है कि हम गोपाल लामा जी को ही समर्थन।
आपने बोला कि पहले दो चुनाव में आप बीजेपी को जो
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear Holi Bumper 2024 lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। टिकट 500 रुपियाँ। ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन होता है?
मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10, it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
दार्जिलिङका जनताले आफ्नो बहुमूल्य मतदान दिएर निर्वाचन गरिएका नेताहरूले गोर्खाको माटो, जाति र अस्तित्वलाई कोहीले कलकत्तामा बिक्री गर्छन् अनि कोहीले दिल्लीमा बिक्री गर्छन्। यस्तै नेतृत्वको कारण जनता तथा मतदाताहरूले शिर उठाउन साथै जाति, माटो र अस्तित्वको निम्ति यस चुनावमा खडा भएकी हुँ भनी सामाजिक कार्यकर्ता तथा अधिवक्ता वन्दना राईले बताएकी छन्। दार्जिलिङ लोकसभा आसनबाट स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका वन्दना राईले अन्य पार्टीहरूको सामु आर्थिक अनि जनशक्तिमा कमजोर भए पनि जनतामाथि भरोसा अनि विश्वास रहेको र जनताले पालो फेर्न अनि वर्षौंदेखि ढाँटेकाहरूलाई जवाब दिनेछन् भनी आश्वस्त रहेको बताएकी छन्।
होइन, हामी गर्छौँ नि, हामी आन्दोलन गर्छौँ।
प्रोसेस हुन्छ नि, डिफरेन्ट प्रोसेस हुन्छ।
यहाँ प्रोसेस, जस्तो 2017को आन्दोलनमा यहाँ एट्रोसिटिज गर्यो, you have to go to the court. Jammu काश्मीरको 370 कुरामा कोर्टमा गयो त गएन र?
हामी गयौँ त
जान्छ नि।
प्रोसेस हुन्छ नि, त्यो त जान्नु पर्यो नि त, कसरी काम गर्नु पर्यो?
तर हामी चाहिँ We are too honest. हेर्नुहोस्, हामी इमान्दार छौँ, हामी हाम्रो जातिलाई भड्खालोमा हाल्न माग्दैनौँ, हामी केही गरेर मर्नु माग्छौँ।
हामीले चाहिँ के भन्न खोजेको भनेदेखिको चाहिँ यत्रो काम गर्यो हामीले होइन, यसरी एक्सटेन्सिभली थ्रु the court गर्यो, लास्टमा गएर कतिवटा पोलिटिकल लेभलमा अट्किने काम चाहिँ पोलिटिकल लेभलले गर्नु पर्यो, कतिवटा कोर्टको थ्रुबाट गर्नु पर्यो। हामी त्यो सबैको ब्यालेन्स भयो भने हामीलाई आजसम्म एउटा पनि हाम्रो एमपीले हेल्प गर्नु भएन एउटा केस, किनभने एउटा केस लड्दा करोडौँ रुपियाँ लाग्छ सुप्रिम कोर्टभित्र, यति साह्रो केस छ। तर हामी नै त्यो जग्गामा छौँ भने हामी कोर्टमा पनि हुन्छौँ, हामी पार्लियामेन्टमा पनि हुन्छौँ। त्यो भयो भने चाहिँ इजी हुन्छ। इन्स्टिङ्क्ट हुनु पर्यो काम गर्ने, कोर्ट लगेर हुन्छ कि रोडमा निक्लेर हुन्छ कि। 2017को आन्दोलनमा तपाईँको दाजुभाइ दिदीबहिनीहरू दिल्लीको रोडमा नउत्रेको भएदेखिको कति अझै मार्थ्यो यो भित्र भन्नुहोस् त। 86मा कति मार्यो? त्यति बेला त 11 मात्रै नम्बर भयो। अरे गभर्मेन्ट अफ इन्डियाले, युएनले, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले नदेखेको जस्तो गरेको पो त अनदेखा गरेको, देख्दैछ त एजिटेसन हुँदैछ भनेर ह्युमन राइट्स।
आज एसडिएफ पार्टीको तर्फबाट याङगाङ समष्टिबाट विधायक पदको उम्मेद्वारको रूपमा खडा भएको एमके सुब्बाले अप्पर याङगाङ हेलिपेडमा एक चुनावी सभाको आयोजना गरेको थियो। उक्त कार्यक्रममा एमके सुब्बाले आफ्नो सम्बोधन राख्दै विपक्षी राजनीतिको प्रमुख एवं मुख्यमन्त्री पीएस गोलेमाथि सिधा रूपमा कटाक्ष गर्दै सुब्बाले पीएस गोलेलाई एक नालायक मुख्यमन्त्री बताएका छन्। उनले पीएस गोलेको पार्टी र सरकार भनेको बाहिरी खोल भिन्ने अनि भित्र गुदी बेग्लै भएको पार्टी हुन् भनेर कटाक्ष गर्दै एक दिन सिक्किमेहरू मेचीतिर जानुपर्ने तर उनीहरूको निम्ति भने सिलगढीमा सबै बन्दोबस्त भइसकेको दाबी समेत गरेका छन्। छोटो छोटो।
प्यारो सिक्किमे जनता बुझ्नुहोस्, हाम्रो भाग्य चाहिँ यी एक दुईवटा भरुवाको लागि हामी नगुमौँ है। हामी छौँ नि त, एसडिएफ पार्टी छ त, उभिरहेको छ आज अगाडि। हामीलाई भोट दिनुहोस्, हामी तपाईँलाई सब कुरा, तपाईँलाई तपाईँको जति कानुनले दिएको कुरा, हामी एउटा सरकारले दिने कुरा, यसरी यो टोकन ट्याक्स फ्री एउटा एमएलए दिने कुरा हामी दिन्छौँ। किन टाउको जग्गा ढुङ्गामा फुटाइरहनुहुन्छ तपाईँहरू? यो कुरा तपाईँहरूबाट राख्न चाहन्छु। र अर्को कुरा, अब एउटा मान्छेको सबैको अन्तिम यात्रा हुन्छ है। अब विशेष गरी अब सिक्किममा अहिले देखिन्छ, अब यो ग्रेभयार्ड भन्छ, यो धेरै कम्ती छ, धेरै कम्ती छ, लिमिटेड जग्गा छ। अब तालै ताला बस्नु त सकिँदैन होला, एउटा निखुर जग्गा चाहियो नि त आफ्नो आफ्नो। तालै ताला कसरी लाउने? त्यो कोरियामा छ, चाइनामा छ, अन्य जग्गा छ, हाम्रोमा त त्यो प्रथा छैन। र हाम्रो राङ्गाङ याङगाङमा विशेष गरी इसाई समुदायको लागि एउटा ग्रेभयार्ड म एमएलए भएको बादमा म पक्का तपाईँलाई यसको एउटा सुविधा उपलब्ध गराउनेवाला छु, एउटा ग्रेभयार्ड।
रोटरी क्लब अफ दार्जिलिङले 10वटा व्हिलचेयर प्रदान गरेको जानकारी रोटरी क्लब अफ दार्जिलिङका अध्यक्ष श्वेता च्याटर्जीले दिएकी छन्। उनले संयुक्त प्रोजेक्ट अन्तर्गत उक्त चेयर प्रदान गरिएको बताएकी छन्। 10वटा व्हिलचेयरमध्ये तीनवटा समाजलाई, एउटा युमा नर्सिङ होमलाई, एउटा केभेन्टर्समा राखिएको अनि रहल चेयर चेयरको आवश्यक परेकाहरूलाई प्रदान गरिएको बताएकी छन्। उनले कन्भेन्टर्समा राखिएको चेयर पर्यटक साथै वृद्धहरूले चौरस्तासम्म जानको निम्ति प्रयोग गर्न सक्ने बताएकी छन्।
आज हामीले रोटरी क्लबबाट 10वटा व्हिलचेयर डिस्ट्रिब्युट गऱ्यौँ। यो व्हिलचेयर चाहिँ हामीले एउटा जोइन्ट प्रोजेक्टमा the cow जोङजी फाउन्डेसन, जो चाहिँ ताइवानको एउटा फाउन्डेसन हो, Eastern Rotary Foundation Welfare Trust and India Humanity Foundation को कोलाबोरेसनमा हामीले यो प्रोजेक्ट गरेको हौँ। हामीले तिनवटा व्हिलचेयर चाहिँ समाजहरूलाई प्रदान गऱ्यौँ। एउटा युमा हस्पिटललाई पनि प्रेजेन्ट गरेको छौँ। अनि अरू चाहिँ हामीले यस्तो बेनिफिसियरिजहरूलाई प्रेजेन्ट गरेको छौँ, जसको चाहिँ हामीलाई लेटर आएको थियो कि उनीहरूलाई एकदमै दरकार छ व्हिलचेयरको भनेर। कतिजना यसमा डिसेबल्ड हुनुहुन्छ, कतिजना एकदमै बुढापाकी हुनुहुन्छ, उनीहरूलाई प्रेजेन्ट गरेको छौँ हामीले। एउटा व्हिलचेयर चाहिँ केभेन्टर्समा हामीले राख्छौँ, जो चाहिँ टुरिस्ट भयो या कुनै सिनियर सिटिजन भयो, कसैलाई व्हिलचेयर चाहियो चौरस्ता जानु, समटाइम्स अब कोही सिनियर सिटिजन टुरिस्टहरू पनि घुम्नु आउँछ, उनीहरूको लागि पनि युजफुल हुनसक्छ भनेर हामीले एउटा व्हिलचेयर चाहिँ केभेन्टर्समा राखेको छौँ। Thank you.
शिक्षासँगै एकाधिक सामाजिक संस्थासित आबद्ध रहेका पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारी निवासी 19 वर्षीय शुभङ्कर थापा हाल ढाबा नामको संस्था मार्फत रोजगारको अवसर प्रदान गर्ने दिशामा प्रयासरत छन्। एउटा साक्षात्कारमा तिनले यसबारे स्पष्ट पारेका छन्।
नागरी फार्म टी गार्डन हजुर।
बस्नुहुन्छ है? र पछिल्लो केही समयदेखि तपाईँलाई एउटा सामाजिक कार्यकर्ता भनेर चिन्हित गरिएको छ है। तपाईँ कुन संस्थासँग आबद्ध हुनुहुन्छ र कहिलेदेखि चाहिँ यो सामाजिक कार्यमा तपाईँको रुचि बढ्यो, कोबाट प्रेरणा पाउनुभयो?
सोसियल सर्भिसको फिल्डमा चाहिँ म सानैदेखि चाहिँ अब रुचि लाग्दै आएको हो। प्रथम त म अनुज्ञालय, जुन अनुज्ञालय एडिडिएसएस छ दार्जिलिङको, जसले चाइल्ड लेबरदेखि लिएर चाइल्ड राइट्सदेखि लिएर सबै नानीहरूप्रति हेर्ने काम गर्छ, चाइल्ड राइट्सकोमा काम गर्छ। अनुज्ञालयबाट चाहिँ हामीले चिल्ड्रेन्स क्लब बनाएको थियौँ नागरीमा। सो त्यहाँबाट चाहिँ मैले सोसियल सर्भिसमा चाहिँ, सोसियल फिल्डमा चाहिँ मैले खुट्टा हालेको भनौँ। त्यहाँबाट चाहिँ मलाई प्रेरणा आएको कि सोसियलमा पनि यस्तो हुँदो रहेछ र त्यहाँदेखि चाहिँ मलाई सोसियलप्रति नै रुचि लाग्न थालेको।
अहिले तपाईँको उमेर र शिक्षा पनि अलिकति भनिदिनुहोस् न।
फिलहाल चाहिँ म 19 इयर्स हो र शिक्षा चाहिँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।